नदेखेका, कानले नसुनेका, मानिसको चित्तमा पनि कहिल्यै नपसेका, परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति अद्भुत सत्य कुराहरू तयार पारेका छन्। उनको आगमनको बाटो हेर्नेहरूलाई दिनलाई चाँडै आइरहेछन्। उनको आगमनको बाटो हेर्नेहरूलाई दिनलाई चाँडै आइरहेछन्। आँखाले नदेखेका। कसले देखेका थिए र सृष्टिकर्ता परमेश्वरलाई गर्न प्रबन्ध मुक्तिको सितैमा, रक्तमे भई झुन्डिएको क्रुसैमा, परमेश्वरको महिमाको चमक, ईश्वरत्वको पक्का प्रतिरूप, मानिस रूपमा पुत्र परमेश्वर यीशु नामले बलिदान भए, पुरा गरे मुक्तिको काम क्रुसैमा। उनलाई हेर्ने सबैले मुक्ति पाउँछन् निश्चय उनैको नाममा। उनलाई हेर्ने सबैले मुक्ति पाउँछन् निश्चय उनैको नाममा। आँखाले नदेखेका। युगौँ लुकेर रहेको मण्डलीको भेद प्रकट भो, येशू ख्रीष्ट चाहिँ मण्डलीको शिर, मण्डली उनको महिमित शरीर। गएका छन् पिताको घरमा महल तयार गर्न स्वर्गमा, आइरहेछन् चाँडै नै उनी लिन विजय महिमित मण्डली। तयार हौ दुलहिन झै धन्य आशाले, सिंहासनमा मुकुट पहिरी ख्रीष्ट दुलहासँग राज्य गर्नेछौ। सिंहासनमा मुकुट पहिरी ख्रीष्ट दुलहासँग राज्य गर्नेछौ। आँखाले नदेखेका, कानले नसुनेका, मानिसको चित्तमा पनि कहिल्यै नपसेका, परमेश्वरले आफूलाई प्रेम गर्नेहरूका निम्ति अद्भुत सत्य कुराहरू तयार पारेका छन्। उनको आगमनको बाटो हेर्नेहरूलाई दिनलाई चाँडै आइरहेछन्। उनको आगमनको बाटो हेर्नेहरूलाई दिनलाई चाँडै आइरहेछन्। आँखाले नदेखेका। जिउँदो पत्थर कृपामय प्रभु येशू ख्रीष्ट, विश्वास गर्नेहरूका निम्ति उहाँ अमूल्य छन्। उनको मूल्यलाई बुझी उहाँमा विश्वास गर्ने जन शर्ममा कहिल्यै पर्ने छैनन्, शर्ममा कहिले पर्ने छैनन्, जिउँदो पत्थर। अमूल्य बन्न आफ्ना जनका निम्ति आफैलाई शून्य बनाई क्रुसमा मरे। अनन्त छुटकारा हामीलाई प्रदान गर्न अमूल्य रगत बहाई प्रबन्ध गरे। अमूल्य विचार उनको हामी प्रति गर्छौँ प्रशंसा, चढाउँछौँ आदर भक्ति। अमूल्य विचार उनको हामी प्रति गर्छौँ प्रशंसा, चढाउँछौँ आदर भक्ति। जिउँदो पत्थर। अमूल्य वचन अनन्त जीवन दिने प्रभुलाई छोडी हामी कहाँ जाऔँ? अमूल्य जीवन सुम्पी अनमोल प्रभुलाई, उनको नजिकमा सदैव रहिरहौँ। चरणमा परी उनको वचन सुन्दै वासना फैलाओ अमूल्य ख्रिस्ट येशूको। चरणमा परी उनको वचन सुन्दै वासना फैलाओ अमूल्य ख्रिस्ट येशूको। जिउँदो पत्थर कृपामय प्रभु येशू ख्रीष्ट, विश्वास गर्नेहरूका निम्ति उहाँ अमूल्य छन्। उनको मूल्यलाई बुझी उहाँमा विश्वास गर्ने जन शर्ममा कहिल्यै पर्ने छैनन्, शर्ममा कहिले पर्ने छैनन्। जिउँदो पत्थर। मसीह रहनेछु पनि जब सम्म घाम र जुन रहला। म हुँ मसीही रहनेछु पनि, चाहे सब मानिस हाँसिदिउन्। म हुँ मसीही, उनको छाप लिए, बचाए उनले खुन बहाई। म हुँ मसीही, यो मेरो खुसी, म मसीहको उनले किने। म हुँ मसीही, ख्रीष्टले बचाए, घृणित पापीलाई अति अजी। म हुँ मसीही, क्रुस छ समुखमा, यीशुको पछि म हिँड्नेछु। अरूले ख्रीष्टलाई चाहे छोडिदियो, नछोडी ख्रीष्टलाई म लड्नेछु। आत्मा वचन र ख्रीष्टको खुनद्वारा सब पापमाथि जय म पाउनेछु। आत्माको पवित्रीकरण सत्यताको विश्वासद्वारा मुक्तिका निम्ति सुरुदेखि चुनिएका प्रभुका प्रिय हो। येशू ख्रीष्टका साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ। येशू ख्रीष्टका साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ। ख्रीष्टको दिन नजिकै आइपुगेको छ, स्वर्गबाट उनी प्रकट हुनेछन्। ख्रीष्टको दिन नजिकै आइपुगेको छ, स्वर्गबाट उनी प्रकट हुनेछन्।
पवित्र जनहरूमा महिमा पाउनलाई सामर्थ्य दूतहरूको साथमा आइरहेछन्। दन्किरहेको आगोमा प्रभुलाई नचिन्नेहरूलाई बदला दिन आइरहेछन्। दन्किरहेको आगोमा प्रभुलाई नचिन्नेहरूलाई बदला दिन आइरहेछन्। आत्माको पवित्रीकरण सत्यताको विश्वासद्वारा मुक्तिका निम्ति सुरुदेखि चुनिएका प्रभुका प्रिय हो। येशू ख्रीष्टका साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ। येशू ख्रीष्टका साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ। जुन शिक्षा तिमीले सिकेका छौ तिनलाई बलियो पक्री स्थिर भई उभ। जुन शिक्षा तिमीले सिकेका छौ तिनलाई बलियो पक्री स्थिर भई उभ। ख्रीष्टको खाँटी वचन र असल कार्यमा बढ्दै आनन्द सान्त्वना र उत्तम आशाले भरि परमेश्वरको मण्डलीमा पवित्र भई ख्रीष्टको साथमा तयार बस उठाइनलाई। परमेश्वरको मण्डलीमा पवित्र भई ख्रीष्टको साथमा तयार बस उठाइनलाई। आत्माको पवित्रीकरण सत्यताको विश्वासद्वारा मुक्तिका निम्ति सुरुदेखि चुनिएका प्रभुका प्रिय हो। येशू ख्रीष्टका साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ। येशू ख्रीष्टका साथ महिमा पाऊ भनेर तिमीहरू बोलाएका छौ। प्रभु येशूमा दिएको उनको आफ्नै मनसाय अनुसार यो संसार सुरु हुनु भन्दा पहिले अनुग्रहमा हामीलाई बचाए, हामीलाई बोलाए पवित्र बोलावटले। हामीलाई बचाए, हामीलाई बोलाए पवित्र बोलावटले।
परमेश्वरको इच्छा यही हो, हामीहरूको पवित्रता। परमेश्वरको इच्छा यही हो, हामीहरूको पवित्रता। पवित्रताको निम्ति बोलाएका छौँ हामी, अशुद्धताको निम्ति होइन प्रिय। हरेकले यो कुरालाई जानिराख्नु पर्छ, परमेश्वरलाई खुसी पार्नु पर्छ। पवित्रता र आदरमा यो जीवनलाई सम्हाली राख्नु पर्छ। पवित्रता र आदरमा यो जीवनलाई सम्हाली राख्नु पर्छ प्रभु येशूमा। परमेश्वरको इच्छा यही हो, हामीहरूको पवित्रता। परमेश्वरको इच्छा यही हो, हामीहरूको पवित्रता। पवित्रताले शोभित भई आत्मामा हामी प्रभुलाई उपासना चढाउनु पर्छ। पवित्र आत्माको मन्दिर हामी नै हौ, आफैलाई पवित्र राख्नु पर्छ। ख्रीष्टको रगतले किनेको भई उहाँको महिमा गर्नुपर्छ। ख्रीष्टको रगतले किनेको भई उहाँको महिमा गर्नुपर्छ। प्रभु येशूमा दिएको उनको आफ्नै मनसाय अनुसार यो संसार सुरु हुनु भन्दा पहिले अनुग्रहमा हामीलाई बचाए, हामीलाई बोलाए पवित्र बोलावटले। हामीलाई बचाए, हामीलाई बोलाए पवित्र बोलावटले। मेरो हृदयको उपासना चढाउँदै गर्छु वन्दना, महानुद्धार दियो मलाई बहुमूल्य रगत बहाई, महानुद्धार प्राणको वास्ता गर्ने तिमी नै मात्र पाए मैले, मेरो प्राणको वास्ता गर्ने तिमी नै मात्र पाए मैले। मेरो हृदयको उपासना चढाउँदै गर्छु वन्दना, महानुधार दियो मलाई बहुमूल्य रगत बहाई, महानुधार दियो मलाई बहुमूल्य रगत बहाई। तिम्रो पवित्र प्रेमलाई सधैँ सम्झन्छु गर्यो मलाई, तिम्रो पवित्र प्रेमलाई सधैँ सम्झन्छु गर्यो मलाई। कस्तो माया कस्तो दया, स्तुति होस् प्रभु तिम्रै सदा। कस्तो माया कस्तो दया, स्तुति होस् प्रभु तिम्रै सदा। मेरो हृदयको उपासना चढाउँदै गर्छु वन्दना, महानुधार दियो मलाई बहुमूल्य रगत बहाई, महानुधार दियो मलाई बहुमूल्य रगत बहाई, महानुधार दियो मलाई बहुमूल्य रगत बहाई। ऋणीमा बनेको छु हे प्रभु तिमी प्रति, छुटकारा दियो मलाई सबै अधर्मदेखि, छुटकारा दियो मलाई सबै अधर्मदेखि।
आज्ञाकारी बन्यो, ऋणी म बनेको छु हे प्रभु तिमी प्रति। छुटकारा दियौ मलाई सबै अधर्मदेखि, छुटकारा दियौ मलाई सबै अधर्मदेखि। आओ हामी सबै मिली हाम्रा महान प्रभुको साथमा करार गर्दै हाम्रो यो जीवन गरौँ अर्पण उनको हातमा। स्थायी रहने करार कहिल्यै नबिर्सिने, नयाँ करार बाँधी परमप्रभुमा लीन सधैँ बनिरहौँ। नयाँ करार बाँधी परमप्रभुमा लीन सधैँ बनिरहौँ। बाबेलको बन्धनमा हामी हराएका भेडा झैँ भएका थियौँ। असल गोठालोलाई बिर्सी साँचो गोठलाई हामीले भुलेका थियौँ। धार्मिकताको वासस्थानलाई छोडी प्रभुको विरुद्ध बागी बनेका थियौँ। उठौँ अब फर्कौँ पश्चातापी बनी उनको साथ करार पक्का गरौँ। उठौँ अब फर्कौँ पश्चातापी बनी उनको साथ करार पक्का गरौँ। अनन्त प्रेमले प्रेम गरी विश्वासयोग्यता कायम राखेका छन्। उनको भलाइले तृप्त भई सियोनको टाकुरामा गाउने भयो। रक्षा हाम्रो सधैँ गरी थकित प्राणलाई सन्तुष्ट तुल्याएका छन्। उठौँ अब तृप्त भई प्रभुमा, प्रशंसा उनको सधैँ गरौँ। उठौँ अब तृप्त भई प्रभुमा, प्रशंसा उनको सधैँ गरौँ। अब हामी सबै मिली हाम्रा महान प्रभुको साथमा करार गर्दै हाम्रो यो जीवन गरौँ अर्पण उनको हातमा। स्थायी रहने करार कहिल्यै नबिर्सिने, नयाँ करार बाँधी परमप्रभुमा लीन सधैँ बनिरहौँ। नयाँ करार बाँधी परमप्रभुमा लीन सधैँ बनिरहौँ।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।